बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपालको जनसङ्ख्या र सहरीकरण दुवै उकालो लाग्दो अवस्थामा छ। जनसङ्ख्या र सहरीकरण बढेसँगै नेपालका सहरहरूबाट उत्सर्जन हुने फोहोर मैलाको उचित विसर्जन प्रमुख समस्याको रूपमा रहिआएको छ। खास गरी नकुहिने खालको प्लास्टिकजन्य फोहोरको उत्सर्जन र व्यवस्थापन त अझ विकराल समस्याको रूपमा देखा परेको छ। नेपालका मझौला स्तरका सहरहरूबाट पनि दैनिक 20 टनसम्म फोहोर उत्सर्जन हुन थालेको छ। तर सहरहरूबाट निस्कने फोहोर व्यवस्थापनमा कुनै उदाहरणीय कार्य भने भएको देखिँदैन। मानवीय चाप दिन प्रतिदिन बढ्दै गएको चितवनमा पनि फोहोर व्यवस्थापनको समस्या व्याप्त छ। आजको बाइलाइनमा यही प्रसङ्ग। 29वटा वडा समेटिएर बनेको भरतपुर महानगरपालिकामा 3 लाखभन्दा बढी मानिसको बसोबास छ। जनघनत्व जति बढ्दै गयो, भरतपुरमा उत्पन्न हुने फोहोर व्यवस्थापनको समस्या पनि झनै विकराल बन्दै गएको छ। फोहोर व्यवस्थापनको उचित विकल्पको अभावमा यहाँ उत्पादन हुने फोहोर नारायणी नदी किनारमा लगेर फाल्ने गरिएको छ। कम्तीमा पनि दैनिक 60 देखि 70 टनसम्म फोहोर उत्पादन हुने गरेको महानगरमा फोहोर व्यवस्थापनको समस्या विकराल बन्दै गएको छ। हेरौँ यो रिपोर्टमा।
चितवनको भरतपुर महानगरपालिका देशकै केन्द्र भागमा रहेको क्षेत्र हो। बसोबासका लागि उपयुक्त हावापानी भएका कारण यस क्षेत्रमा मानवीय चाप दिन प्रतिदिन बढ्दै गइरहेको छ। देशका अन्य सहरलाई काठमाडौँसँग जोड्नका लागि भरतपुरले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। भरतपुर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा निर्वाचनमा विजय गरेको क्षेत्र मात्रै नभएर उनकै पुत्री रेणु दाहाल नगर प्रमुख रहेको सहर पनि हो। 29वटा वडा रहेको भरतपुरमा 3 लाख भन्दा बढी जनसङ्ख्या रहेका छन्। भरतपुर महानगरपालिकामा जनघनत्व जति बढ्दै गएको छ, त्यहाँ उत्पन्न हुने फोहोर व्यवस्थापनको समस्या पनि विकराल बन्दै गएको छ। नगर क्षेत्रबाट निस्किने फोहोरलाई भरतपुर महानगरपालिका वडा नम्बर 3 मा रहेको नारायणी नदी किनारमा लगेर फाल्ने गरिएको छ।
29वटा वडा रहेका छन्। 29वटा वडा मध्येमा 12वटा वडा चाहिँ सहरी क्षेत्र र बाँकी 17वटा वडा चाहिँ अर्ध सहरी क्षेत्र रहेको छ। सहरी क्षेत्रको फोहोर मैला व्यवस्थापनको लागि हामीले दुईवटा निजी कम्पनीलाई सम्झौता गरेका छौँ। ती दुईवटा निजी कम्पनी मार्फत सङ्कलन गरेर हामीले फोहोर व्यवस्थापन गरेका छौँ। बाँकी 17वटा वडामा चाहिँ टोलहरूबाट निश्चित रूपमा शुल्क लिएर महानगरपालिका आफैले उपकरणहरू प्रयोग गरेर हामीले डम्पिङ साइट प्रयोग गरेका लगाएका छौँ। अहिले भरतपुर महानगरपालिकामा करिब 70 टन फोहोर दैनिक रूपमा उत्पादन भइरहेको छ।
भरतपुर महानगरपालिकामा दैनिक 60 देखि 70 टनसम्म फोहोर उत्पादन हुने गरेको छ। महानगरपालिकाबाट उत्पादन हुने फोहोर मध्ये 10 टन फोहोर घरेलु रूपमा व्यवस्थापन गरिए पनि 60 टन फोहोर फाल्ने ठाउँ नारायणी नदी किनार नै हो। महानगरपालिकाले अस्थायी रूपमा फोहोर फाल्दै आएको नदी किनारमा सबै प्रकारका फोहोरहरू फालिँदै आएका छन्। फोहोर वर्गीकरण नगरी नदी किनारमा फालिँदा यसले पर्यावरणमा नै प्रभाव पारिरहेको छ। यद्यपि महानगरपालिका यस विषयमा गम्भीर भएर लाग्ने जनाएको छ।
राम्रो जिज्ञासा राख्नुभयो। अब यो नदीसँग सम्बन्धित रहेर हेर्दाखेरि हामी त्यहाँको जलचरदेखि लिएर इकोसिस्टमसम्मको विषय हामी सोच्नुपर्ने हुन्छ। त्यसैले भयोभरको सबै ठोस तरल अथवा सबै खाले हस्पिटल जाने फोहोरहरू पनि सबै लगेर नारायणी किनारमा व्यवस्थापन गर्ने सोच हाम्रो छैन। नलै नहुने त्यो छुट्याइसकेपछि पनि त्यो चाहिँ भनौँ न अन्त प्रयोग नहुने अजैविक खालका र गाडेर त्यसलाई म्यानेज गर्नुपर्ने खालका सीमित फोहोर मात्रै हामी चाहिँ नारायणी किनारमा लगेर अस्थायी प्रयोजनमा त्यसलाई चाहिँ एउटा बाटोको रूप दिने, पार्क बनाउने हिसाबले हामी व्यवस्थापन गर्दै गएका छौँ।
अव्यवस्थित रूपमा नदी किनारमा फोहोर फालिँदा फोहोरहरू कुहिएर वरिपरिको क्षेत्रमा दुर्गन्ध फैलने गरेको छ। महानगरपालिकाले नदी किनारमा फोहोर फालेर ग्राभेल हालेर पुर्ने गरे पनि फोहोर फालिने क्षेत्र वरिपरिका बासिन्दालाई त्यसले प्रत्यक्ष असर गरिरहेको छ। फोहोर फालिएको ठाउँमा औषधिहरू नछर्किँदा हावा लागेको बेलामा झन बढी दुर्गन्ध फैलिने स्थानीयवासीको गुनासो छ।
दुर्गन्ध त हुन्छ। यहाँ हुँदा त औषधि सौषधि छर्नुहुन्थ्यो होइन, औषधिहरू सबै छर्नुहुन्थ्यो कि अहिले चाहिँ अब उता फाल्नुभयो, उता फालेपछि चाहिँ हामीलाई चाहिँ त्यति हावा आयो भने त आइहाल्छ नि यतातिर।
नारायणी नदी प्राकृतिक सम्पदा मात्रै नभएर धार्मिक सम्पदाको रूपमा समेत रहेको छ। यस नदीको पानी सिँचाइका लागि समेत उपयोग हुने भएकाले सबै प्रकारका फोहोरहरू नदी किनारमा फालिँदा फोहोरको रसायन पानीमा मिसिएर जमिनको उब्जाउ क्षमतामा समेत प्रभाव पार्न सक्ने विज्ञहरू बताउँछन्।
फोहोर कहाँ फाल्ने, कसरी व्यवस्थापन गर्ने भन्ने उचित तयारी र योजना नहुँदा सङ्कलन गरिएका फोहोर अव्यवस्थित रूपमा नदी किनारमा फाल्न बाध्य छ भरतपुर महानगरपालिका। यता काठमाडौँमा वर्षौंदेखि बागमती, विष्णुमती जस्ता नदी सरसफाइका लागि अभियान नै चलाइरहँदा नारायणी नदीमा भने फोहोरहरू कुहिएर नदी नै प्रदूषित बनिरहेको छ भने वरिपरिको क्षेत्रमा दुर्गन्ध फैलिन थालेको छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। एक समय चुनावी नारा बनेको थियो स्मार्ट सिटी भरतपुर। अहिले पनि भरतपुर महानगरका जनप्रतिनिधिको भाषणमा पनि यदाकदा सुनिने गरेको छ यो नारा। स्मार्ट सिटी बनाउने कुरा भइरहँदा नगर क्षेत्रमा फोहोरको उचित व्यवस्थापन हुन सकिरहेको छैन। फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइट निर्माण गर्ने चर्चा पनि चलेकै हो, तर विभिन्न कारण देखाउँदै साइट निर्माणमा विलम्ब भइरहेको छ। जग्गा खरिद भएर विदेशी संस्थासँग फोहोर व्यवस्थापनको लागि सहमति भइसकेको अवस्थामा किन भइरहेको छ ढिलाइ? हेरौँ यो रिपोर्टमा।
भरतपुरका जनप्रतिनिधिहरूको जिब्रोमा झुन्डिएको शब्द हो स्मार्ट सिटी। भरतपुरलाई स्मार्ट सिटी बनाउने स्थानीय सरकारको नारा नै हो। तर भरतपुरलाई स्मार्ट सिटी बनाउने कुरा भइरहँदा नगर क्षेत्रमा जथाभावी फालिने फोहोरले भने महानगरलाई जिस्काइरहेको छ। देशकै केन्द्रमा रहेकै कारणले समेत नगर क्षेत्रको फोहोरको उचित व्यवस्थापन गर्न सकिएन भने देशभरि नै भरतपुरका बारेमा नराम्रो सन्देश जान सक्छ। विकल्प स्वरूप महानगरपालिकाले भरतपुर 2 को जंगल क्षेत्रमा व्यवस्थित ल्यान्डफिल साइट निर्माण गर्ने भनेर शोध भर्ना स्वरूप माडीमा 15 बिघा जग्गा खरिद गरी नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। यद्यपि विभिन्न कारणले महानगरपालिकाको ल्यान्डफिल साइट निर्माणमा ढिलाइ भइरहेको छ। ल्यान्डफिल साइट निर्माण गर्नका लागि कोरियन संस्थासँग सहमति भई हस्तान्तरण समेत गरिसकिएको छ।
भरतपुर महानगरपालिकाले विगतमै 15 बिघा जग्गा माडीमा किनेर नेपाल सरकारलाई शोध भर्नाको रूपमा दिइसकेको छ र त्यसको सट्टामा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 2 हामी रामनगरतर्फ जाँदै गर्दा यताबाट जाँदा दाहिनेपट्टिको तर्फको जमिन हामी त्यहाँ प्राप्त गरेको छ महानगरपालिकाले। ल ल्यान्डफिल साइट बनाउने ठाउँ हो त्यो।
भरतपुर महानगरपालिका मेडिकल सिटीका रूपमा विकसित हुँदै गएको नगर समेत हो। यहाँ दुईवटा ठूला मेडिकल कलेज तथा केन्द्रीय स्तरको क्यान्सर अस्पताल र सरकारी अस्पतालका साथै 30वटा भन्दा बढी अस्पतालहरू रहेका छन्। अस्पतालको हब बनेको भरतपुरमा अस्पतालहरू खुल्ने क्रम अझै बढ्दैछ, तर अस्पतालबाट निस्कने फोहोरलाई उचित व्यवस्थापन गर्न सकिएको छैन। यहाँ उत्पन्न हुने अस्पतालजन्य फोहोरहरूको व्यवस्थापन नहुँदा रोगको संक्रमणको खतरा बढ्ने देखिन्छ। अस्पतालबाट उत्पन्न हुने सबै प्रकारका फोहोरलाई पनि नदी किनारमा लगेर फाल्ने गरिएको छ। अस्पतालजन्य फोहोरको विषयमा महानगरपालिका गम्भीर रूपमा लागि परेको नगर प्रमुखको भनाइ छ।
यो अस्पताल जाने फोहोर मैला व्यवस्थापन पनि असाध्यै चुनौतीपूर्ण छ भरतपुरका लागि। एउटा मेडिकल सिटीको रूपमा रहँदै गर्दाखेरि अस्पतालै अस्पतालको सहरको रूपमा परिचित यो स्थानमा अस्पताल जाने फोहोर मैला व्यवस्थापन गर्नु पनि उत्तिकै टड्कारो आवश्यकता छ। यसलाई पनि हामीले गम्भीरताका साथ मनन गरेका छौँ र हामीले यसको लागि पनि सम्बन्धित अब भनौँ न नेपाल सरकारसँग केही हामीले प्रपोजलहरू, प्रस्तावहरू अगाडि बढाएका छौँ। अस्पताल जाने फोहोर मैला व्यवस्थापन गर्नका लागि भनेर हामीले आवश्यक बजेट माग पनि गरेका छौँ। तर त्यो कोरियन जुन चाहिँ छ कम्पनी र कोरियन सरकारको सहयोग अन्तर्गतको जुन आयोजना हामी अगाडि बढाउन खोजिराखेका छौँ, त्यसभित्र यी सबै फोहोरहरू, चाहे त्यो अस्पताल जाने फोहोरहरू अथवा घरभित्रबाट निस्किने फोहोरहरू, सबै खालका फोहोरहरूको त्यहाँ चाहिँ रिसाइक्लिङ गर्ने त्यो परिपाटी, त्यो व्यवस्था अन्तर्गत सबै चिजहरू त्यहीँबाट व्यवस्थापन हुने हुँदाखेरि अब हामी ढिलै भए पनि राम्रै गर्नका लागि महानगरपालिका अगाडि बढेको छ र अस्पताल जाने फोहोर मैला व्यवस्थापन पनि हामी त्यहीँभित्रबाट गर्छौँ।
व्यवस्थित रूपमा ल्यान्डफिल साइट निर्माण गर्नका लागि प्रक्रिया लामो हुने महानगरपालिकाको भनाइ छ। वातावरण मन्त्रालयबाट सबै प्रक्रिया पूरा गरेर भरतपुर 2 मा रहेको जलदेवी सामुदायिक वनको जग्गामा ल्यान्डफिल साइट निर्माण गर्ने अन्तिम तयारीमा महानगर जुटेको छ। ल्यान्डफिल साइट निर्माणका लागि कोरिया कम्पनीले व्यवस्थित रूपमा गुरु योजना निर्माण गर्दैछ। काम सुरु भएको एक वर्षमा गुरु योजना निर्माण हुने र गुरु योजना निर्माण भएको 2 वर्षमा व्यवस्थित ल्यान्डफिल साइट निर्माण सम्पन्न हुने महानगरले जनाएको छ।
हाम्रो योजना अनुसार अगाडि बढ्दाखेरि एक वर्ष, अब आउने मार्चदेखि एक वर्षको समय त्यो सम्बन्धित कम्पनीले मास्टर प्लान तयारीको लागि मागेको छ। त्यो टाइममा समयमै सक्ने गरी त्यो मास्टर प्लान तयार भयो भने हामी दोस्रो फेजमा पूर्वाधार निर्माण गर्नेदेखि लिएर प्रशोधन गर्ने, त्यो एनर्जी वेस्ट टु इनर्जीको कम्पोनेन्टहरू राख्ने लगायतका कामहरू 2 वर्षभित्र यो काम फोहोर मैला नै त्यहाँ पुगेर प्रशोधन हुने गरी अगाडि बढ्छ।
भरतपुरमा ल्यान्डफिल साइट निर्माणपछि वरिपरिका सहरहरूबाट समेत यहाँ फोहोर ल्याएर फाल्न सकिन्छ। महानगरले निर्माण गर्ने भनिएको ल्यान्डफिल साइटमा थुप्रने फोहोरबाट ऊर्जा तथा जैविक मल समेत निर्माण गर्ने प्रविधि प्रयोग गरिने योजना रहेको छ। यद्यपि अस्थायी रूपमा नारायणी नदीमा सबै प्रकारका फोहोरहरू फालिँदा नदी प्रदूषण बढ्दै गइरहेको छ। नदीको जल प्रदूषणले जलचरमा समेत असर पर्ने गरेको संरक्षणकर्मी बताउँछन्।
भरतपुर महानगरपालिकामा दैनिक उत्पन्न हुने 60 टनभन्दा बढी फोहोर ल्याएर नारायणी नदी किनारमा फाल्ने गरिएको छ। फोहोरको वर्गीकरण नगरिकन कुहिने र नकुहिने फोहोर ल्याएर एकै ठाउँमा विसर्जन गर्दा नारायणी नदी दिनानुदिन प्रदूषित बन्दै गइरहेको छ। नदी प्रदूषणका कारण नारायणी नदीमा रहेका जलचर प्राणीहरूको अस्तित्व नै खतरामा पर्दै आएको छ। केही समय अगाडिसम्म पाइने नारायणी नदीमा गोही, घडियाल गोही र डल्फिन पछिल्लो समय सङ्कटमा पर्दै गएको संरक्षणकर्मीहरूको दाबी रहेको छ। आनन्द पोखरेल, चितवन।
भरतपुरमा समयमै ल्यान्डफिल साइट निर्माण हुने हो भने वरिपरिका सहरहरूबाट सङ्कलित फोहोर ल्याएर समेत फाल्न सकिने अवस्था छ। योजना त ठुलै छ महानगरको। ल्यान्डफिल साइटमा थुप्रिने फोहोरबाट ऊर्जा तथा जैविक मल समेत निर्माण गर्ने प्रविधि प्रयोग हुने भनिएको छ। तर नदीमा फालिने फोहोरबाट भइरहेका प्रदूषणले महानगरपालिकाको योजनालाई चुनौती दिइरहेको छ। प्रसङ्ग बाँकी नै छ, फेरि एकैछिनको विश्राम। हुन पनि ल्यान्डफिल साइट निर्माण गर्ने कुरामा ढिलाइ भएकै छ। यस्तो ढिलाइबाट शास्ति पाउने आखिर जनता नै हुन्। अनि जनआकांक्षा विपरीत निर्णय भएपछि जनताको आवाज बुलन्द हुँदै जानु पनि स्वाभाविक हो। भरतपुर महानगरपालिकाले जलदेवी सामुदायिक वन क्षेत्रमा फोहोर फाल्ने स्थायी ठाउँ निर्माण गर्ने निर्णयप्रति स्थानीयले विरोध जनाउँदै आएका छन्। वैज्ञानिक प्रविधिको साइट निर्माण हुने आश्वासन जनप्रतिनिधिले दिए पनि जलदेवी वन क्षेत्रमा फोहोर फाल्नै नहुने स्थानीयको अडान भने कायमै छ। हेरौँ यो रिपोर्ट।
भरतपुर महानगरपालिकाले वडा नम्बर 2 को जलदेवी सामुदायिक वन क्षेत्रमा फोहोर फाल्ने स्थायी ठाउँ निर्माण गर्ने निर्णयप्रति स्थानीयले विरोध गर्दै आएका छन्। राजधानीलाई तराईसँग जोड्ने लाइफलाइनको रूपमा रहेको नारायणगढ मुगलिन सडक खण्डमा पर्ने सो वनमा ल्यान्डफिल साइट निर्माण गर्नै नहुने वनका उपभोक्ताले बताउँदै आएका छन्। यस अगाडि समेत केही वर्ष जलदेवी वनको क्षेत्रमा फोहोर फाल्ने गरिएकोमा अदालतको आदेशपछि त्यहाँ फोहोर फाल्न बन्द गरिएको थियो।
वास्तवमा के हो भने त्यहाँ ल्यान्डफिल साइट बनाउने विषयमा विगत धेरै वर्ष पहिला पनि पहल भयो र त्यो सम्बन्धमा एउटा नेपाल सरकारले अथवा महानगरपालिकाले निर्णय गरिसकेपछि पनि त्यहाँ एउटा पुनरावेदन अदालतमा मुद्दा पर्यो। त्यो मुद्दाबाट पनि त्यहाँ उपयुक्त छैन भन्ने किसिमको फैसला भएपछि महानगर पछि हट्यो, पहिलो चरणको कुरा। अहिले फेरि विभिन्न समयमा यो जनप्रतिनिधि आउनुभन्दा पहिल्यै एउटा चाहिँ यो राज्य संयन्त्रले यो किसिमको एउटा सिस्टम बनाएको रहेछ र यो त्यहाँ फाल्ने भन्ने जुन निर्णय भएको छ, त्यो मुख्य उद्देश्य के हो भने हाम्रो त्यो हाइवे, ठुलो हाइवे, त्यसपछि पानीको मुहान, त्यसपछि हाम्रो त्यहाँ भना बस्ती, हाम्रा बस्ती नजिक भएको कारणले हामीलाई भोलि यसले समस्या बनाउँछ कि भनेर हामी चाहिँ नि त्यहाँको जनताहरू एकदम यो विषयमा चाहिँ गम्भीर भएको र त्यही कारणले नै त्यहाँ बनाउनु उपयुक्त छैन। महानगरपालिका अन्यत्र पनि ठाउँ खोजोस्, उपयुक्त ठाउँ अन्यत्र पनि हुनसक्छ, बस्तीको नजिक किन बनाउने, सहर बजारको नजिकै बनाउनु पर्छ भन्ने के छ भन्ने विषयमा अलिकति अवरोध आएको जस्तो म चाहिँ नि मैले बुझेको छु।
बस्ती क्षेत्रमा करिब 1 किलोमिटरको दूरीमा डम्पिङ साइट निर्माण गर्ने तयारी भइरहेको छ। सो वन बरान्डाबार क्षेत्रमा रहेको महत्त्वपूर्ण वन समेत हो। तराईको वनलाई महाभारत पर्वतसँग जोड्ने महत्त्वपूर्ण करिडोरको रूपमा रहेको वन क्षेत्रमा फोहोर फाल्न नहुने वन समितिले बताउँदै आएको छ। विभिन्न जनावरको जैविक मार्ग समेत भएकाले यस क्षेत्रमा फोहोर फाल्दा जनावरलाई असर पर्ने सामुदायिक वनले जनाएको छ।
यो सेनेटरी ल्यान्डफिल साइट राख्ने ठाउँ उपयुक्त ठाउँ नै होइन, होइन। दोस्रो कुरो भनेको यो कोरिडोर हो। यहाँहरूले पनि यहाँ देखिरहनु भएको छ, जङ्गल यता वरिपरि तपाईँको यो ठाउँ भनेको जीवजन्तुले त हजुरले बिहान अथवा बेलुका कुनै बेलामा सरर आउनुभयो भने यहाँ तपाईँको के अरे हरिण मृगहरू चरिरहेको देख्न सक्नुहुन्छ। पहिलो कुरो त्यो। र यो कोरिडोर पनि किन हो भने तपाईँको महाभारतबाट महाभारत जङ्गल हुँदै पहाडतिर पुग्ने र पहाडबाट तपाईँको तराईसम्म पुग्ने एउटा राम्रो खालको कोरिडोर हो।
अदालतको आदेशबाट फोहोर फाल्न रोकिएको ठाउँमा पुनः फोहोर फाल्न सुरु भएमा जङ्गल फडानी हुने वनका उपभोक्ता बताउँछन्। फोहोर फाल्न बन्द भएपछि सो क्षेत्रमा वृक्षारोपण गरी जङ्गल निर्माण गरिएकाले फेरि फोहोर फाल्दा वन फडानी हुने उनीहरूको भनाइ छ। वनको समिति उपभोक्ता स्थानीयवासीले जलदेवी वनलाई फोहोर फाल्न विरोध गरिरहँदा स्थानीय जनप्रतिनिधिहरूले भने फरक धारणा रहेको छ। जलदेवी सामुदायिक वनमा स्थायी रूपमा फोहोर फाल्न उपयुक्त हुने भन्दै सबै तहबाट निर्णय भएकाले विरोध गर्न नहुने वडा अध्यक्षको भनाइ छ। आधुनिक तरिकाले फोहोर व्यवस्थापन गर्ने तयारी भइरहेकाले जलदेवी वनमा फोहोर फाल्न उपयुक्त हुने वडा अध्यक्ष बताउँछन्।
मन्त्री परिषदको निर्णय र जिल्ला वन, वन विभाग, वन मन्त्रालय सबैले चाहिँ त्यो जग्गा चाहिँ उपयुक्त हुन्छ भनेर त्यो 15 बिघा जमिन माडीमा एक ठाउँमा त्यो बराबर किनिदिएर वनलाई किनिदिएर त्यहाँ राख्ने भन्ने निर्णय भएको छ होइन। त्यो अनुसार अहिले अब त्यो पहिला चाहिँ डम्पिङ साइट जस्तो लगेर फ्याँक्ने भन्ने कुरा थियो, अहिले चाहिँ त्यो नभइकन एकदमै त्यो आधुनिक तरिकाले त्यहाँ बिल्कुलै त्यो त्यहाँबाट प्रशोधन मात्रै गर्ने हो। त्यहाँ अहिले त्यस्तो किसिमको पहिला जस्तो हुँदैन।
संरक्षणको दृष्टिकोणबाट हेर्दा स्थायी रूपमा फोहोर व्यवस्थापनका लागि जलदेवी सामुदायिक वनको विकल्प अन्यत्र नै खोजिनुपर्ने स्थानीयहरूको माग रहेको छ। जिल्लाका अन्य क्षेत्रमा खाली जग्गा, उब्जाउ नहुने भूमि, बस्तीभन्दा टाढा रहेका ठाउँहरू प्रशस्तै भएकाले जलदेवी वनको विकल्प खोज्नुपर्ने स्वयं वन समितिको भनाइ छ।
भरतपुर महानगरपालिकाले ल्यान्डफिल साइट बनाउनको लागि यो स्थानलाई रोजेर यसको ठाउँमा माडीमा 15 बिघा जग्गा नेपाल सरकारलाई दिएको छ। यो ठाउँ जैविक विविधताको कारणले गर्दाखेरि पनि उपयुक्त नभएको र यो ठाउँ बरन्डाबार क्षेत्रमा पर्ने कारणले यो ठाउँमा ल्यान्डफिल साइट निर्माण गर्न नहुने भन्दै स्थानीय बासिन्दाहरूले विरोध गर्दै आइरहेका छन्। त्यस्तै यस ठाउँमा नजिकै बस्ती रहेको र यस ठाउँमा तराईलाई काठमाडौँसँग जोड्ने एउटा मुख्य राजमार्ग पनि यही ठाउँमा रहेको कारणले सडकबाट नजिकै भएको क्षेत्रमा ल्यान्डफिल साइट बनाउनु उपयुक्त हुँदैन। यहाँ दुर्गन्धित हुँदा देशभरि चितवनको बारेमा नराम्रो सन्देश जान्छ भन्दै स्थानीय बासिन्दाहरूले यो क्षेत्रलाई अथवा जलदेवी सामुदायिक वनको यो क्षेत्रलाई चाहिँ ल्यान्डफिल साइट निर्माण गर्न नहुने भन्दै विरोध गर्दै आइरहेका छन्। आनन्द पोखरेल, चितवन।
अहिलेसम्म त फोहोर व्यवस्थापनको समस्याले त्यति विघ्न विकराल रूप भने लिएको छैन, किनकि फोहोर फ्याँक्न नदी किनारहरूमा बगर र खाली जमिनको अझै खाँचो छैन। तर निकट भविष्यमै स्मार्ट सिटी बन्ने भरतपुरमा बढ्दो सहरीकरण र फोहोरको उत्सर्जनले एक दिन भयावह वातावरणीय समस्या नआउला भन्न सकिन्न। त्यसैले महानगरबाट निस्कने फोहोरको उचित व्यवस्थापन गर्न समयमै आधुनिक प्रविधि सहितको ल्यान्डफिल साइटलाई स्थानीयसँगको सहमतिमा कार्यान्वयनमा ल्याउन आवश्यक छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.